धन्यवाद सन्तोष सर। सबैलाई मेरो नमस्कार। आदरणीय निर्णायक मण्डलज्यूहरू, प्रमुख अतिथि, शिक्षकगण तथा मेरा प्रिय साथीहरू, सबैलाई शुभ दिन। मेरो नाम प्रदेश काजी पाण्डे हो। म कक्षा 12 D2 मा अध्ययनरत छु। आजको कथा वाचन प्रतियोगितामा सहभागी हुन पाउँदा म निकै सम्पन्न र खुसी महसुस गर्दछु। आशा गर्दछु मेरो कथा तपाईहरूलाई मन पर्नेछ र यसको सन्देश सबैलाई केही न केही काम लाग्नेछ, प्रेरणादायी हुनेछ। मेरो कथाको शीर्षक रहेको छ कुर्सीको रंग। अहिलेको तत्कालीन समयमा धेरै विषयहरू मिल्ने हुनाले मैले यस कथाको शीर्षक यस कथा रचेको हुँ। यस कथाको मुख्य पात्र हरिबहादुर, जो एक राजनीतिक व्यक्ति छन् र उनलाई कुर्सीको रङले त्यसमा रङमा घुल्न पुगेका छन्। पद, शक्ति र कुर्सीको रङले उनलाई रङ्गाएको छ। यस कथामा अर्को पात्रको रूपमा मैले गाउँलेहरूलाई प्रयोग गरेको छु। यति भन्दै म मेरो कथा वाचनको लागि अनुमति चाहन्छु। कुर्सीको रङ। एक दिन पुरानो गाउँको चौतारीमा हरिबहादुर सबै गाउँलेहरूलाई भेला पारी भाषण दिइरहेको हुन्छ। यस भाषण सुनिरहँदा गाउँलेहरू उत्साहित थिए र उनीहरूमा विकास हुन्छ कि भन्ने आशाको बिउ पुनः छरिन पुग्छ। अब परिवर्तन हुन्छ, छविलाल दाईले विश्वासका साथ भनेका थिए। त्यो दिन हरिको अनुहारमा आत्मविश्वास र आशाको उज्यालो छरिरहेको थियो। हरिले सबै गाउँलेहरूलाई परिवर्तन र विकासको आश्वासन दिएका थिए र बाचा गरेका थिए कि कुर्सीले मलाई होइन, म कुर्सीलाई चाहन्छु। यही बाचा दिँदै हरिबहादुरले आफ्नो भाषणलाई पिट मार्न सुरु गर्छ र उपस्थित सबै गाउँलेवासीहरूलाई सम्बोधन गर्दै बिदा माग्छ र गाउँलेहरूले पनि ससम्मान खुसीका साथ त्यस चौतारीबाट बिदाई गर्छन्। त्यति बेलासम्म हरिबहादुरले सबै गाउँलेवासीहरूको मन जित्न सफल भइसकेको हुन्छ। केही सातापछि त्यस गाउँ ठाउँमा स्थानीय निर्वाचन हुन्छ र हरिबहादुर पनि त्यस क्षेत्रबाट वडा अध्यक्षको लागि प्रतिनिधि हुन्छ। उनले दिएको आशा, भरोसा, वचन, प्रतिबद्धता र उनको गतिविधि देखेर अधिकांश गाउँलेहरूले उनलाई नै मत दिन्छन् र उनको जित हुन्छ। हरिबहादुर आफ्नो इमान्दारिता, कर्तव्य देखाउन र निभाउने इच्छा शक्तिका साथ जनताले दिएको जिम्मेवारी पूरा गर्न कार्यक्षेत्रतर्फ लाग्छ। असल प्रतिनिधिको उदाहरण बन्दै हरिबहादुर अरू जनप्रतिनिधिहरूलाई पनि प्रेरित गरेका हुन्छन्। उनी कार्यालय जाँदा पनि हिँडेर जान्थे। उनलाई अहिलेसम्म पदको आडम्बर थिएन। उनले दैनिक रूपमा गाउँलेहरूको गुनासो सुन्ने र त्यसमा काम गर्ने काम गर्थे। अहिलेसम्म गाउँलेहरूमा हरिबहादुरप्रति विश्वासको दीप बल्न सुरु भइसकेको थियो। समय बित्दै गयो। सुरुमा हिँडेर कार्यालय जाने हरिबहादुर अब सवारी बिना कार्यालय जान मान्दैन। उनमा विलासिता जीवन निर्वाहको हावाले हान्न थालिसकेको थियो। ऊ सधैँ म व्यस्त छु, जनतालाई व्यस्त छु भनी जनतालाई टार्ने काम गर्थ्यो। सत्ताको कुर्सीले पनि जस्तो सुकै व्यक्तिलाई आफ्नो रङमा रङ्गाउने जादु र कला जानेको हुँदो।